Hello everyone, welcome back again on my A to Z YouTube channel. आजको भिडियोमा मैले तपाईहरुलाई सिम्पल प्रेजेन्ट टेन्सको बारेमा पढाउन गइरहेको छु र तपाईहरुले मेरो भिडियो हेरेर सिम्पल प्रेजेन्ट टेन्स सिक्नुहुनेछ र तपाईहरु मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने हजुरहरूले सिम्पल प्रेजेन्ट टेन्स क्लियरली बुझ्न सक्नुहुनेछ। सिम्पल प्रेजेन्ट टेन्स भनेको चाहिँ जुन हामीले वर्तमान कालमा जे जे गर्छौं त्यो कुराहरू, घटनाहरू चाहिँ हामीले व्यक्त गर्छौं भने चाहिँ त्यस्तो टेन्सलाई हामीले सिम्पल प्रेजेन्ट टेन्स भनिन्छ। सपोज म खाना खान्छु, म विद्यालय जान्छु, राम स्कुल जान्छ, हैन, यस्तो कुराहरू चाहिँ हामीले सिम्पल प्रेजेन्ट टेन्स। सिम्पल प्रेजेन्ट टेन्समा जे जे कुराहरू प्रेजेन्ट रूपमा भइरहेको छ त्यस्तो बेलामा चाहिँ हामीले सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्नुपर्ने हुन्छ है। र सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चर छ यहाँनिर। सबैभन्दा पहिला हजुरहरूले स्ट्रक्चर फलो गर्नुपर्ने हुन्छ र यो स्ट्रक्चर सिम्पल प्रेजेन्टको मैले पोजिटिभ फर्म मात्र लिएर आएको छु। यो मेरो पार्ट 1 हो र पार्ट 2 मा हजुरहरूलाई मैले नेगेटिभ फर्म पनि लिएर आउनेछु है। र यसको स्ट्रक्चर सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चर हुन्छ subject, verb 1, verb 5 plus object हुनु पर्यो। र कुनै पनि सेन्टेन्स बनाउँदाखेरि चाहिँ तपाईहरुले सबैभन्दा पहिला यो स्ट्रक्चर फलो गर्नुपर्ने हुन्छ, किनकि तपाईहरुले स्ट्रक्चर नमिलिकन सेन्टेन्सहरू बिग्रिन्छ। त्यही भएर in the learning phase try to use this structure. Subject हुनु पर्यो सबैभन्दा पहिला, त्यसपछि verb 1 अथवा के त verb 5, त्यसपछि अब्जेक्ट। verb 1 र verb 5 चाहिँ हाम्रो सब्जेक्टले डिटरमाइन गर्छ है। अहिले त्यो म यहाँ तल पनि भन्नेछु। र हाम्रो यति पोजिटिभ फर्ममा हो, subject plus verb 1 verb 5 plus object हुन्छ हाम्रो सिम्पल प्रेजेन्ट टेन्समा। ल हेरौँ है त। र हाम्रो verb 1 र verb 5 मैले भर्खरै भनिहालेँ यहाँनिर, verb 1 र verb 5 हाम्रो सब्जेक्टले डिटरमाइन गर्छ भनेर। र verb 1 कस्तो अवस्थामा युज गर्ने र verb 5 कस्तो अवस्थामा युज गर्ने भन्ने कुरा यहाँनिर छ। र हाम्रो आईले चाहिँ जहिले पनि verb 1 लिन्छ, आईले verb 1 लिन्छ र उइले पनि के त verb 1 लिन्छ र देले पनि verb 1 लिन्छ। verb 5 मा हाम्रो हिले लिन्छ, सीले लिन्छ, इटले लिन्छ है। verb 1 मा हाम्रो यति सब्जेक्टहरूले verb 1 लिन्छ र verb 5 मा he, she, इटले verb 5 लिन्छ हाम्रो सेन्टेन्सहरू क्रिएट गर्दाखेरि है। सपोज यहाँ हेरौँ, he goes, ऊ जान्छ, he goes, हाम्रो के त verb चाहिँ हाम्रो के लिने भयो त verb 5 लिने भयो। He goes, he go हुँदैन कि त, त्यो चाहिँ हाम्रो मिस्टेक हुन्छ है। र they come, उनीहरू आउँछ, they come उनीहरू आउँछ अथवा तिनीहरू आउँछ, they come तिनीहरू आउँछ। They हाम्रो के छ, देले हाम्रो verb 1 लिन्छ, त्यही भएर कम हुन्छ, कम्स हुँदैन। हाम्रो आईले पनि verb 1 लिन्छ, I go म जान्छु, I go म जान्छु, I goes हुँदैन के त, त्यो मिस्टेक हुन्छ। हाम्रो आईले जहिले पनि के लिन्छ, verb 1 लिन्छ। र यो भर्बहरू यति बुझ्नुभयो होला। र यहाँनिर मैले अर्को पनि एउटा लेखिराखेको छु, verb 1 र verb 5 कस्तो अवस्थामा कसले लिन्छ भन्ने कुरा। Singular subject takes verb 5। Singular सब्जेक्टले चाहिँ जहिले पनि के लिन्छ त verb 5 हरू लिन्छ। सिङ्गुलर सब्जेक्ट, सिङ्गुलर सब्जेक्ट भनेको कस्तो भन्दाखेरि ही भनेको के त ऊ एउटा भयो नि त, ही ऊ भन्न खोजेको नि त। राम भनेको नि सिङ्गुलर हो, सीता सिङ्गुलर, it यो भन्न खोजेको, अथवा मोबाइल है, र कुनै पनि अर्गनाइजेसनको नाम है। यस्तो अवस्थामा हामीले सिङ्गुलर सब्जेक्ट छ भने चाहिँ हाम्रो verb 5 use गर्नुपर्ने हुन्छ। ही भनेको ऊ हो, ओके हैन, ही भनेको ऊ, त्यही भएर के लियो त हाम्रो गोज लियो। सपोज राम प्लेज फुटबल, रामले के त फुटबल खेल्छ र राम प्ले हुँदैन। राम भनेको हाम्रो के हो त सिङ्गुलर सब्जेक्ट हो। जहिले पनि सिङ्गुलर सब्जेक्टले के गर्छ भन्दाखेरि verb 5 लिन्छ है। हाम्रो के छ he goes, he go हुँदैन, that is mistake है, गोज हुन्छ। हिले, ही भनेको हाम्रो सब्जेक्ट हो, सब्जेक्ट पनि के त यो सिङ्गुलर सब्जेक्ट हो, त्यसै भएर हाम्रो के त प्लुरल अथवा भर्ब 5 लिन्छ यसले। राम भनेको नि त्यही हो, राम भनेको सिङ्गुलर एउटा व्यक्तिलाई तोकेर भनेको छ, त्यसले के लिन्छ? Singular subject takes verb 5 है। र हाम्रो plural subject takes verb 1 है। र प्लुरल सब्जेक्टले चाहिँ के गर्छ भन्दाखेरि भर्ब 1 लिन्छ। प्लुरल सब्जेक्टले हेरौँ यहाँ आइले त हाम्रो भर्ब 1 लिन्छ। र we भनेको के त? We भनेको दुई वा दुईभन्दा बढी मान्छेहरू कहीँ छ भन्ने जनाउँछ नि यो we, हामी भनेको त मोर देन टू हो, हामी भयो है। र हामी भनेको चाहिँ हाम्रो के त प्लुरल सब्जेक्ट हो, प्लुरल सब्जेक्टले भर्ब 1 लिन्छ है, प्लुरल सब्जेक्टले भर्ब 1 लिन्छ। र दे भनेको नि के हो त? तिनीहरू भनेको छ, तिनीहरू भनेको नि हाम्रो प्लुरल हो र they come तिनीहरू आउँछ। प्लुरल सब्जेक्टले सिङ्गुलर लिन्छ, सिङ्गुलर भर्ब लिन्छ भने के त सिङ्गुलर सब्जेक्टले भर्ब 5 लिन्छ। यति चाहिँ क्लियर हुनु होला है त। र त्यसै गरी मैले यहाँ भर्बको लिस्टहरू लिएर आएको छु र हजुरहरूले सिक्दाखेरि जहिले पनि अब के गर्नु पर्यो भन्दाखेरि यति बुझेपछि स्ट्रक्चरमा फलो गर्ने, subject verb 1 verb 5 plus object structure लेख्ने। त्यसपछि गोको हाम्रो के हुन्छ? भर्ब 5 गोज हुन्छ, डुको डज हुन्छ, वर्कको वर्क्स हुन्छ, स्टडीको स्टडिज हुन्छ, रिडको रिड्स हुन्छ, टेलको टेल्स, कुकको कुक्स हुन्छ। र यहाँनिर भर्बहरू पनि लिएर आएको छु मैले अलिकति। र तपाईँहरूलाई भर्ब धेरै चाहिन्छ र नेपालीमा पनि चाहिन्छ भने मेरो अर्को भिडियो स्क्रोल गरेर हेर्नुहुन्छ। मैले अगाडि नै दुईटा भिडियो मैले भर्बको लिस्टहरूको भिडियो मैले मेरो युट्युबमा अगाडि नै अपलोड गरिएको छु। Go, do, work, study, read, tell, cook, study, increase, put, wash, speak, see, look, type, write, sit, song, experience, develop, practice, face, start, help, react, walk, complicate, improve, invest and dedicate. These are the verbs है, यिनीहरू भर्ब हो। र हामीलाई यहाँनिर भनेको सिम्पल प्रेजेन्ट टेन्समा हामीलाई भर्ब 1 र भर्ब 5 भए पुग्छ। गोको गोज हुन्छ, डुको डज हुन्छ, वर्कको वर्क्स हुन्छ, स्टडीको स्टडिज हुन्छ, रिडको रिड्स, टेलको टेल्स, कुकको कुक्स एस थप्ने, स्टडीको स्टडिज हुन्छ, इन्क्रिजको इन्क्रिजेज हुन्छ, पुटको पुट्स, वास भनेको धुनु वासेस हुन्छ, स्पिक भनेको बोल्नु स्पिक्स हुन्छ, सी भनेको हाम्रो के हुन्छ हेर्नु, सीको के हुन्छ स हुन्छ, ए सिज हुन्छ, लुकको लुक्स, टाइपको टाइप्स, राइटको राइट्स, एस थप्नु हजुरहरूले। यहाँनिर अर्को अरू एक्सपिरियन्स हुन्छ, डेभलप्स हुन्छ, प्र्याक्टिसेस हुन्छ, फेसेस हुन्छ, स्टार्ट्स हुन्छ, हेल्पको हेल्प्स हुन्छ, रियाक्ट्स हुन्छ, वाल्क्स हुन्छ, कम्प्लिकेट्स हुन्छ, इम्प्रुभ्स हुन्छ, इन्भेस्ट हुन्छ, डेडिकेटको डेडिकेट्स हुन्छ है। र यो भर्बहरू युज गरेर हजुरहरूले सेन्टेन्स बनाउनु होला। जुन सेन्टेन्स चाहिँ हामीलाई भर्ब 1 र भर्ब 5 भए पुग्छ, यहाँ थप्नु होला पछाडि। र यो हाम्रो जुन स्ट्रक्चरलाई फलो गरेर र हाम्रो जुन सब्जेक्ट अनुसार he C इटले कुन लिन्छ त्यो पनि युज गरेर सेन्टेन्सहरू बनाउनु होला है। मैले भर्बको यहाँनिर लिस्ट ल्याएको छु र तपाईँलाई धेरै भर्बको लिस्टहरू चाहिएको छ भने मेरो अगाडि नै भिडियो अपलोड गरेको छु, त्यहाँ हेर्न सक्नुहुनेछ। र हेरौँ, मैले दुई चारवटा एक्जाम्पल लिएर आएको छु। ऊ स्कुल जान्छ, हाम्रो प्रेजेन्ट टेन्स हो यो भनेको, यो हामीले प्रेजेन्टमा भएको कुराहरू हामीले एक्सप्रेस गरिरहेको छ। ऊ स्कुल जान्छ, he goes to school, he goes to school. हाम्रो ही भनेको सिङ्गुलर सब्जेक्ट हो, यसले के लिन्छ? भर्ब 5 लिन्छ। He goes to school, ऊ स्कुल जान्छ। त्यसै गरी बी नम्बरमा हेरौँ, they play football, they play football, उनीहरू फुटबल खेल्छ, उनीहरू फुटबल खेल्छ। दे भनेको हाम्रो प्लुरल सब्जेक्ट हो, त्यसै भएर के त भर्ब 1 लिन्छ। She reads book, she reads book, उनी किताब पढ्छिन्, उनी किताब पढ्छिन्। She reads book, she भनेको singular subject, take plural verbs, reads है। समर्पण गर्छु, I dedicate, समर्पण गर्छु, I dedicate. त्यसै गरी हाम्रो ई नम्बरमा छ we start business in 2025। हामी 2025मा व्यापार सुरु गर्छौँ। र हाम्रो चाहिँ अलिकति मिस्टेक छ हैन। अब we start business in 2025 भनेको हाम्रो चाहिँ फ्युचर टेन्समा हुनुपर्ने हो। 25मा भनेपछि हाम्रो 24 चलिरहेछ, भविष्यमा गर्ने we will start business in 2025 हुनुपर्छ। यसमा यो मिस्टेक भएको छ है। अब हाम्रो एफ नम्बरमा हेरौँ, she looks like an actress. She looks like an actress. उनी नायिका जस्तै देखिन्छिन्। She looks like an actress भनेको उनी नायिका जस्तै देखिन्छन्। Ram helps his best friend. रामले आफ्नो सबैभन्दा मिल्ने साथीलाई मद्दत गर्छ। रामले आफ्नो सबैभन्दा मिल्ने साथीलाई मद्दत गर्छ। Ram helps his best friend. H नम्बरमा जाउँ हामी, My friend wears red shirt. My friend wears red shirt. मेरो साथीले रातो सर्ट लगाउँछ। My friend wears red shirt. अब यहाँनिर हाम्रो my friend भनेको मेरो साथी मात्र भनेको छ, भनेको सिङ्गुलर हो। सिङ्गुलरले के लिन्छ भन्दाखेरि प्लुरल भर्ब वेयर्स। र मेरो my friends, यहाँ एस फ्रेन्डमा एस थपेको साथीहरू भएको भए फेरि हाम्रो भर्ब चाहिँ वेयर मात्रै हुन्थ्यो है, रेड सर्ट। त्यसै गरी they prepare for the final exam. They prepare for the final exam. उनीहरू अन्तिम परीक्षाको तयारीमा छन्। They prepare for the final exam. उनीहरू अन्तिम परीक्षाको तयारीमा छन्। Tata company produces vehicles. Tata company produces vehicles. Tata कम्पनीले के त गाडी उत्पादन गर्छ। Tata company produces vehicles है। Tata company produces vehicle. यहाँ एटिए भएको छ, यहाँ टाटा लेख्नु होला। टाटा भनेको हाम्रो नाउन हो है, प्रपर नाउन। प्रपर नाउन कहिले पनि चेन्ज हुँदैन, त्यही भएर टाटा लेख्नु हो। मैले लेखिदिन्छु नभए टाटा, टाटा कम्पनीले गाडी उत्पादन गर्छ। I help her, म उसलाई मद्दत गर्छु। I help her, म उसलाई मद्दत गर्छु है। I help, I भएपछि सिङ्गुलर भर्ब लिन्छ I help. र उसले मलाई सहयोग गर्छ भन्नलाई के भन्नु पर्यो त? He helps me. He helps me, plural S form हुनु पर्यो है। र यो चाहिँ हाम्रो सिम्पल प्रेजेन्ट टेन्सको पोजिटिभ फर्मको भिडियो। र अर्को भिडियोमा म तपाईहरुलाई नेगेटिभ फर्म र यस नो क्वेसन र डब्लुएच क्वेसन लिएर आउनेछु। र मलाई लाग्छ तपाईहरुले मेरो यो भिडियोबाट केही ग्रामरहरू सिक्नेछ भन्ने म विश्वस्त छु। र तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।